यस्तो बवाल लाग्यो यार गाइज, हेर्नु त बाटो। यस्तो नेपालमा भइदिएको के हुन्थ्यो होला यार, यस्तो बवाल के। हेलो गाइज है, आज मैले धेरै पछि भ्लग बनाउँदैछु। आज कोइन्सिडेन्स पनि भयो, म चाहिँ नर्थबाट साउथ जाँदैछु, मेरो साथी पछाडि आउँदैछ होइन। हामी चाहिँ कस्तो भन्दाखेरि यो सोलो राइड जस्तो हुनेछ, लाइक 1500 किलोमिटर होइन, it's like a long ride. अब त्यही हो, अलिकति हेरौँ कहाँ गएर बसिन्छ, अब सबै कुराहरू क्याप्चर गर्न ट्राई गर्छु। त्यही हो गाइज है, मेरो साथी एकजना छ, त्यो फेरि आफ्नो गाडीमा छ, म आफ्नो गाडी, सबै कुराहरू प्याक भइसक्यो है। अब पछाडि सबै सामानहरू छ। Let's see, अब यो म के को लागि जान लाग्छु भन्ने कुरा म अर्को भिडियोमा बनाउँछु। धेरै भयो भिडियो बनाउने भन्दा भन्दा यस्तै भइरहेको थियो। त्यही हो गाइज, ल म अब एकछिनमा पेट्रोल सेट्रोल हाल्छु। ल मेरो साथी, ऊ साथी गयो अगाडि है, पेट्रोल हाल्न लाग्यो होइन गाइज। मैले चाहिँ फुल हालिसकेँ, अब मेरो साथीले हाल्दैछ। त्यही हो, अब 1500 किलोमिटर छ। Let's see अब कस्तो हुन्छ हाम्रो जर्नी है। म तपाईँहरूलाई अपडेट गर्दै गर्छु नि। ल बाटो,
लगाउनु पर्छ क्या है, यस्तो गर्ने सिट अलि होचो बनाउँछु।
बाटो कस्तो लाग्यो तिमीलाई?
बाहिर बाटो यताको टर्निङ खतरा, यस्तो सार्प टर्निङ।
ठिकै छ है? त्यही त कि।
तिमी नेपालको भन्दा सानो छौ, यताको यो त्यो कोही कोही बाटो
ए ल ल ल गाइज होइन, एकछिनमा फेरि म अपडेट गर्छु नि। अब कन्टिन्यू मेरो फेरि कस्तो गोप्रो छैन होइन, अब उसको गोप्रोबाट हल्का भिडियोहरू लिन्छु म।
उहाँ हेर न, यहाँ पाखेको ताल हेर न, यहाँ हेर न, यहाँ म पाखेको ताल हेर न, यहाँ यो पनि यो स्क्र्याच हुन्छ भनेर निकालेको।
ए चाहिँ निकालेको थिएनौ? ए ल गाइज ल, हामीले रेस्ट गरेर भर्खर हिँड्यो होइन। मैले चाहिँ माउन्ट, मेरो फोन चाहिँ माउन्ट गरेँ गाडीमा, हल्का अलि राम्रो देखिरह होला है। अनि वेदर एकदम राम्रो छ है अहिलेलाई। साथी हो अगाडि रातो गाडीमा, त्यो चाहिँ राम हो है, हामी चाहिँ सँगै हो। अहिलेसम्म एकदम ठिक भइरहेछ। अरूभन्दा वेदर चाहिँ बवाल के आज होइन। अस्तिसम्म पानी परिरहेको थियो, हामी चाहिँ हाम्रो पहिले नै टिकट थियो नि त, अनि त्यहाँदेखि त्यहाँसम्म जानलाई, अनि त्यही भएर कस्तो तनावमा थियो क्या, आज चाहिँ बवाल रहेछ। सही हो सही हो। अब आज चाहिँ एकजना दाइकोमा बसिन्छ होला यतै वेलिङटन, त्यसपछि भोलि चाहिँ हामी त्यही क्रुजमा होइन, सिपमा चाहिँ फेरीमा हामी जान्छ। भोलि बेलुका पुग्छ होला क्राइस्टचर्च। अहिलेसम्म ठिकै छ। यो भनेको टाउपो हो, टाउपो हामी क्रस गऱ्यो। राम्रो रहेछ ठाउँ, पहिले पनि आएको थिएँ आउन चाहिँ। लगाए चाहिँ म अपडेट गरिरहेको छु। अब कन्टिन्यू खिच्दाखेरि फेरि कस्तो हुन्छ भन्दाखेरि एउटै देखिन्छ क्या होइन। म अपडेट गरिरहेको छु नि है। ल फेरि कपिराइट लाग्ला क्या, अब म्युजिक फेरि रेकर्ड गर्दाखेरि म्युजिक बन्दै गर्नुपर्ने अवस्था गाइज है, गाह्रो छ गाह्रो। उता छ राम्रै, अब रामले म्याप हेरिरहेछ है, म चाहिँ उसलाई फलो गरिरहेको छु। अब दुवैले म्याप हेऱ्यो भने फेरि यताउता हुन्छ नि त, उसलाई फलो गऱ्यो भने सँगसँगै हुन्छ, त्यही भएर चाहिँ उसले म्याप हेरिरहेछ। तर बाटो चाहिँ ठ्याक्कै नेपालको जस्तो लाग्यो क्या मलाई चाहिँ है, टक्क साइडमा दामी। अरूभन्दा होइन बाटोघाटो राम्रो भयो भने यत्तिकै डेभलप जस्तो लाग्ने रहेछ क्या कन्ट्री पनि। सबसे कुरा होइन बाटो नै रहेछ क्या, बाटो राम्रो छैन यताउति भयो भने जति राम्रो गरे पनि होइन, एउटा केही डेभलपमेन्टको सुरुवात स्टार्टिङ गर्ने भनेकै बाटोले हो क्या। तपाईँको बाटो राम्रो छ भने अब हुन्छ नि त, जे कुरा पनि राम्रो हुन्छ, बाटै राम्रो छैन भने त केही कुरा पनि राम्रो हुँदैन है। ल टक्क अब चाहिँ हाइवे अलिकति 100को स्पिड देखियो है। त्यही हो, अब के भन्ने के भन्ने हुने रहेछ कि, अब धेरै पछि हुन्छ नि अलिकति भिडियो बनाउँदैछु, अलिकति नर्भस के बोल्ने के बोल्ने जस्तो हुने रहेछ क्या। भन्नु पनि के बोल्ने है, ठिकै छ। अहिले यस्तो पेन्डेमिकले गर्दा चाहिँ अलिकति गाह्रो छ है, बोर्डर रेस्ट्रिक्सनहरू छ जताकतै। त्यही हो, अब स्टुडेन्ट आउन चाहेर पनि अब यो बोर्डरले गर्दाखेरि होइन गाह्रो भइरहेछ। अब जताकतै अस्ट्रेलिया, न्युजिल्यान्ड होइन, युएसमा त अहिले ओपन नै छ क्यारे, अहिले खै यो न्युजिल्यान्डको फेरि चेन्ज भइरहेको छ क्या, 6-6 मन्थमा चेन्ज भइरहेको छ, कहिले के भन्छ कहिले के भन्छ होइन। जसरी भए पनि उनीहरूले आफ्नो कन्ट्रीलाई चाहिँ एकदम सेफ गर्न खोजिरहेको हुन्छ। होपफुल्ली होइन, अब at the end of this year भनौँ न खुल्छ होला सबै कुराहरू, अब राम्रो हुन्छ होला। अब अरू कन्ट्रीमा यस्तै भइराख्ने होइन, अब हुन्छ नि त कोरोना जताकतै यताउता व्यापकै भइराख्ने, अब न्युजिल्यान्डमा त सेफ भएर पनि हुँदैन नि त बोर्डर खोल्नलाई, जताकतै हरेक कन्ट्रीहरूमा नर्मल भएपछि बल्ल हुन्छ क्या। होपफुल्ली अब सबै कुरा राम्रो होस् होइन। त्यही हो गाइज होइन, अब के भन्ने, मलाई फोन गरिरहनु मन छ, यसको भिडियो बनाउनु उसको भिडियो बनाउनु भन्नुहुन्छ, कतिपय कुराहरू चाहेर हुँदैन क्या, एकदम बिजी हुन्छ, कहिले के हुन्छ होइन। अहिले चाहिँ कस्तो भने ठ्याक्कै कोइन्सिडेन्स भयो क्या, अब जान लाग्छु होइन, के गर्ने त, यत्तिकै बोल्ने पनि हुन्छ होइन, अब एउटा हुन्छ नि त, एउटा बोल्ने पनि हुन्छ, भिडियो पनि बनिहाल्छ, अलिकति सेयरिङ पनि हुन्छ केही कुराहरू भनेर खास बनाउनु खोजिरहेको मैले होइन। ठिकै हुन्छ होला, अरूभन्दा बाटोघाटो हुन्छ नि त, न्युजिल्यान्डमा कस्तो छ के छ भन्ने कुराहरू पनि देखिराख्नु भएको छ। हेर्नु न है, जहाँ गई बाटो भन्ने कुरा जहाँ गई हुन्छ क्या, यहाँ चाहिँ भन्नु खोजेको जस्तो ठाउँमा पनि पुगिदिरहेको हुन्छ क्या। यस्तै पिच होइन, पिच पनि एकदम राम्रो क्वालिटीको, अब सबैले आफ्नो एकदम डिसिप्लिन वेले चलाउँछ गाडीहरू, गाडी चलाउनलाई केही गाह्रो हुँदैन होइन। नेपालमा जस्तो हुँदैन, ओभरट्याक भन्ने नै हुँदैन, ओभरट्याक गर्नलाई टाइम टाइममा त्यो दिइरहेको हुन्छ होइन। त्यही हो, अरू त के भन्ने है। म टाइम टाइममा टुच्च टुच्च यस्तै भन्छु, अल्छी लाग्छ नि त, एक्लै चलाइरहेको हुन्छु, गीत सुन्छु, फेरि अब के बोल्नु पऱ्यो भन्छु है। ल यस्तो बवाल लाग्यो यार गाइज, हेर्नु त बाटो, यस्तो नेपालमा भइदिएको के हुन्थ्यो होला यार, यस्तो बवाल के, सही सही लाग्यो यार मलाई त। पानी होइन, घाम होइन, अनि बाटो यस्तो के, आमा बवाल होइन। यसमा झन् म्युजिक साइडमा भइदिएको झन् यस्तो बवाल हुन्थ्यो, कपिराइटले पो मार्नु मार्यो, नत्र म बजाइदिइहाल्थेँ है। यस्तो बवाल लाग्ने यार ठाउँ पनि, यो सबै डेजर्ट रहेछ क्या, अनि है अलिअलि त्यो देखिरह होइन, तर अति बवाल लाग्यो यार मलाई त बाटो, यस्तो बवाल लाग्ने यार। भिडियो पनि खिचिराख्न मन लाग्ने के ठाउँ हेरेर है, म त कति धेरै खिचेँ क्या यहाँ, यस्तो बवाल यार। सानो मायाको छुट्दैन कहिले, आकाशको जुन तारा चम्किरहन्छन् जहिले। सही छैन त गाइज, हेर्नु त बब्बाल बब्बाल क्या, यस्तो रोक्न मन लागिरह हो, फोनै उठाउँदैन साथीले फेरि, यस्तो दिक्क लाग्नु भनेको छ। यस्तो ठाउँमा होइन हल्का यस्तो फोटोसोटो खिचौँ भन्ने, अब यत्तिकै गइरह्यो भने मजै आउँदैन नि त। ऊ फेरि एकदम डिसिप्लिन रह्यो क्या, पुरै बाटोमा रोक्नु हुँदैन ड्याङ डुङ भन्छ। अब के हो के हो, आफूलाई राम्रो ठाउँ देखेर रोक्न मन लाग्छ, रोकिदिउँ क्या म त। यस्तो बवाल यार, म त ओभरटेक गरेर त्यसलाई रोकिदिनु पऱ्यो, एकचोटि ट्राई हान्छु ल गाइज है। यसलाई पनि I will try my best. हेरौँ फेरि ओभरटेक। अब है मैले रोक्न ट्राई गर्छु, अब उसले रोक्दैन फेरि। धन्नले रोक्यो यार गाइज, ल इन्जोय गरौँ। फाइनल्ली है हामीले जस मैले उसलाई रोकेँ होइन, अनि फोटोसोटो खिचेँ, एकछिन रेस्ट गऱ्यो गाइज है। फाइनल्ली I did, मैले चाहेको कुरा चाहिँ पुरा गरेँ, फोटोसोटो खिच्यो, त्यही हो गाइज है। ल अरू म अपडेट गर्छु नि। ब्याड लक भयो क्या है, अब सँगसँगै आइरहेको थियो होइन, मभन्दा अगाडि थियो साथी, अब ठ्याक्क कप्स बसिरहेको रहेछ क्या, अनि उसलाई चाहिँ पकडिहाल्यो, स्पिडिङ होला होइन, पुइँ पुइँ बत्ती बाल्यो, मेरो पछि पछि थियो, मैले साइड दिएँ, म त मलाई नै होला भनेको, अनि उसलाई नै फलो गऱ्यो, लास्टमा उसलाई खै चिट काटिरह होला, अब साथीलाई कुरिरहेको छु गाइज।
यस्तो ब्याड लक अब कति काट्यो होला, लाइक $50। यति गफ गरिरहेको थियो नि त, चुना लाग्यो चुना लाग्यो भनेको। ल यार, उसले मलाई त भन्दै थियो स्पन्दन तिमी अब फलो लिड गर, म चाहिँ तिमीलाई फलो गर्छु भन्दै थियो। हुँदैन, मेरो त कस्तो के है तनाव भयो यार गाइज। आउँदैछ, म एकछिन कुरिरहेको छु उसलाई, अनि ऊ आएपछि चाहिँ सोध्नु पर्ला है के भन्दैछ उसले है। ल गाइज आयो है, अब कति चिट हानेछ ल सोधौँ है। के भयो?
त्यो उस हानिदियो, फाइन हानिदियो।
कति?
170।
के स्पिडिङ हो?
स्पिडिङ हो, 100को जोन हो, 120 हानिदियो क्या। ठ्याक्क मैले त्यसलाई देखेको थिएँ होइन,
तिम्रो त कस्तो भन्दा यो लुगा पनि पुलिसको जस्तो देखिन रहेछ कि, मैले याद गरेँ।
मैले ठ्याक्क देखेँ होइन, त्यही भएर त लगाएको नि। अनि यस्तो देखेँ, अनि त्यसले मलाई हेर्दै थियो त्यो लेजर उस गर्दै, अनि त्यो हाँस्यो क्या ठ्याक्क म पास हुने बित्तिकै।
म त हेर
मैले स्लो गरेको थिएँ, त्यो हाँसिहाल्यो, यसले स्योर फर्काउँछ भनेको त फरक्क फर्काएर ल्याइहाल्यो। अनि ठाउँ हेर्दै थिएँ क्या पार्क गर्ने, स्योर यसले फर्काउँछ।
कहाँ ठाउँ मेरो पछाडि पनि साइड लाग्यो होइन, म त मलाई हो जस्तो लाग्यो कि।
धन्न क्रेडिट त्यो उस काटेन यार, त्यो माइनस काटेन लाइसेन्सको के, त्यो काटेन।
ठिक छ ठिक छ यार, 170 गयो, क्यास दियो।
170। अँ
ए तिमीले डिपोजिट गर्नुपर्छ है।
होइन, त्यो त इन्क्रिजमा लेटर जान्छ।
ल ल ल ल बिस्तारै है, ढुक्क ढुक्क जाऊँ न।
अँ यार, कस्तो स्लो नभएको क्या फेरि, यस्तो रन्केर गएको 25मा मैले ब्रेक हानेको थिएँ त्यहाँदेखि 125 30 कतिको स्पिडमा थियो, हान्दा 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 ठ्याक्कै 120मा त्यसले ठ्याक्क नाप्यो क्या।
तिमीले ब्रेक त हानेको थियो यार, म त्यही भयो। ए ल ल ल है, यस्तो छ गाइज, अब देख्नुभयो नि। ल गाइज म अपडेट गरिरहेको छु है। होइन अहिलेसम्म यत्रो ड्राइभ गरेँ नि त, लाइक 5 घन्टा जति भयो होला है, 12 बजीदेखि अहिले 5 बज्यो, अझै 1 घन्टा बाँकी छ।
5, 5, 5.5।
कस्तो लागिरहेको छ यार? तिमीले त कुदा कुदै गर्छौ, फोन हाने पनि तिमीले उठाउँदैनौ।
होइन, फोन हान्दाखेरि चाहिँ कस्तो भयो भने त्यो गीत सुनिरहेको हुन्थेँ, अनि प्लस चार्जमा थियो नि त, हिँड्दा के गर्दा त्यो गाडी अब हाई स्पिडमा छ गाडी, अब थाहै छ तिमीलाई, अघि टिकट खाइहाल्यो।
कति रे? 170 है,
$170 अनि
150 उडाउँछौ गाडी कहाँ हुन्छ त अनि?
150मा थियो गाडी लगभग। अनि मैले ब्रेक ठ्याक्क त्यसलाई देखेँ होइन, त्यो 1 किलोमिटर जति टाढो थियो, त्यसलाई मैले देख्ने बित्तिकै ब्रेक हान्दा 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 120मा त्यसले रिड गर्यो त्यसको राडारले।
120 बज्दा।
अनि त्यसले थाहा पाएछ, थाहा पाउनु चाहिँ अब त्यस्तो वार्निङ सार्निङ देला कि भनेको केही गरेन। धन्दा अब लाइसेन्सको क्रेडिट चाहिँ भएन, खै अब घट्छ कि के गर्छ, डिमेरिट पोइन्ट।
डिमेरिट भन्न न के उनीहरू। ल गाइज है, हामीले भर्खर कफी सफी खायौँ। अब त्यो पेटमा त खासै खान मन लाग्ने रहन्छ कि ड्राइभ गर्दा, त्यही हो।
थाकेर कस्तो घाँटी पनि दुखेछ, कस्तो ढाड पनि दुखेछ।
हामी पुगेपछि चाहिँ म पुगेँ भनेर चाहिँ होइन, धेरै लामो भइसक्यो कि ब्लग हेर्न पनि अल्छी लाग्ने जस्तो भइसक्यो।
दबाई दबाई
Let's see, भोलि चाहिँ म वेलिङटनदेखि उता क्राइस्टचर्चको छुट्टै भ्लग बनाउँछु होइन, दुईवटा दुईवटा बनाउनु पऱ्यो। ल गाइज है, अलमोस्ट हामी लगभग पुग्न पुग्न लाग्यो अब होइन, अब 10 किलोमिटर जति छ होला। खै एउटा कुन सिटी हो यो चाहिँ, कहाँ सिटी हो कि के हो यार, वाकोरा भन्ने ठाउँमा आइपुगेँ। लास्ट पानी परेर तनाव गाइज है, स्लो स्लो हिँड्दैछौँ। यस्तै छ, लास्ट रात पऱ्यो यार, बस्यो लगभग आधी घन्टा जति अघि, ठिकै छ। दाइलाई पनि उता कन्ट्याक्ट गरिदिइसक्यो, हामी यतिमा टाइममा पुग्छ भनेर। टाउन हो कि सानो सानो टाउन जस्तो छ यो,